नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति मोर्चाको आज कालेबुङमा चुनावी जनसभा सम्पन्न। गोर्खाल्यान्ड भएपछि मात्र मोर्चाको अन्त हुने विमल गुरुङको ठोकुवा। गोरामुमले जनआन्दोलन पार्टीलाई समर्थन जनाउँदै गर्यो आज चुनावी सभा। अनि सिटी साई सेवा संस्थाले गर्यो रामनवमी पर्व पालन।
गोर्खा जनमुक्ति मोर्चाको आज कालेबुङ मोटर स्ट्यान्डमा चुनावी जनसभा सम्पन्न भएको छ।
गोर्खा जनमुक्ति मोर्चाको आज कालेबुङ मोटर स्ट्यान्डमा विराट चुनावी जनसभा सम्पन्न भएको छ। कालेबुङका पूर्व विधायक पीएल सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा जीटीए प्रमुख कार्यपाल विमल गुरुङ, दार्जीलिङका सांसद एसएस अहलुवालिया मुख्य रूपमा उपस्थित भएका थिए। यसरी नै सभामा मोर्चा प्रार्थी सरिता राई, पी अर्जुन लगायत विभिन्न समष्टिका सभासद, मोर्चा भातृ संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसपालिको 16औं विधानसभा चुनावको प्रचार क्रममा आज मोर्चाको अन्तिम चुनावी सभा रहेको छ। आज सम्पन्न सभामा मङ्पू क्षेत्रबाट 9 जना तृणमूल कार्यकर्ताहरूले गोर्खा जनमुक्ति मोर्चाको झण्डा ग्रहण गरी मोर्चामा सामेल भएका छन्। यसरी नै जीटीएबाट केन्द्र सरकारको विद्युतीकरण योजनालाई कोलबुङ क्षेत्रमा पुर्याएकोमा क्षेत्रवासीले मोर्चा अध्यक्ष विमल गुरुङलाई आभार प्रकट गर्दै सम्वर्धना पनि जनाएको थियो। आज सम्पन्न सभामा कालेबुङ क्षेत्रको विभिन्न ठाउँहरूबाट भारी मात्रामा मोर्चा समर्थकहरूको उपस्थिति रहेको थियो। सभालाई जीटीए प्रमुख विमल गुरुङ, सांसद एसएस अहलुवालिया, आर मोक्तान, मोर्चा प्रार्थी सरिता राई, मोर्चा कार्यकर्ता अनिल लोप्चन, सञ्चवीर सुब्बा, गायत्री मुखिया, तोपदेन भुटिया आदिले सम्बोधन गरेका थिए।
मोर्चाले व्यापक भ्रष्टाचार गरिरहेको हिजो जापले आरोप लागेको थियो भने उक्त कुराको स्पष्टीकरण दिँदै यदि भ्रष्टाचार भएको छ भने जापले आरटीआई गरेर पेपर माग्न सक्ने आजको जनसभालाई सम्बोधन गर्ने क्रममा मोर्चा अध्यक्ष विमल गुरुङले बताएका छन्। आज कालेबुङको मोटर स्ट्यान्डमा सम्पन्न मोर्चाको चुनावी जनसभालाई सम्बोधन गर्ने क्रममा सभाका केन्द्रीय वक्ता मोर्चा अध्यक्ष तथा जीटीए प्रमुख विमल गुरुङले विशेष गरेर हाल जनआन्दोलन पार्टीले अन्डर एजका नानीहरूलाई लिएर राजनीति गरिरहेको आरोप लगाएका छन्।
अन्डर एजको नानीहरूलाई सडकमा लिएर भाङ धतुरो खुवाउनु लगाएन विमल गुरुङले, मद मदिरा खुवाउन लगाएन।
यसरी नै कालेबुङ मोटर स्ट्यान्डमा हिजो सम्पन्न जापको जनसभाबाट जाप वक्ताहरूले लाएको आरोप मोर्चाले हाल व्यापक भ्रष्टाचार गरिरहेको कुराको स्पष्टीकरण दिँदै यदि भ्रष्टाचार भएको छ भने जापले आरटीआई गरेर पेपर माग्न सक्ने पनि अध्यक्ष गुरुङले बताएका छन्। यसै क्रममा प्रश्न गर्नेहरूले बन्द कोठामा बसेर होइन, एउटै टेबलमा आएर आफूसँग कुरा गर्नुपर्ने पनि गुरुङले बताए। यसरी नै विपक्षी दलले गरेका प्रश्नहरूको उत्तर दिँदै डाक्टर हर्कबहादुर छेत्रीको दोहोरो नीतिमा पनि प्रकाश पार्दै उनले पटक पटक कालेबुङे जनतालाई झुक्याएको बताए भने पटेका पड्काएर मागेको जिल्ला अनि भोट मागेर ल्याउने भएको जिल्ला कुन कुन जिल्ला हो भनी गुरुङले उल्टो जापलाई नै प्रश्न गरेका छन्।
कसले बाटोको काम गर्यो अरे, कसले खायो भने भन्ने चर्चा चाहिँ तिमीले यो मञ्चबाट बोल्नु भन्दाखेरि कागज पत्रमा हेर्न पर्छ, आज डकुमेन्टमा हेर्न पर्छ कुरेर।
यस सँगसँगै आरोपको क्रममा तोदे ताङतामा बनिएको सडक साथसाथै अन्य ठाउँहरूमा पनि व्यापक भ्रष्टाचार भएको जाप ब्युरो सदस्य अमर लामाले आरोप लाएका थिए भने त्यसको प्रत्युत्तरमा ती कामहरूको अहिलेसम्म कुनै फन्ड नै नआएको अध्यक्ष गुरुङले बताएका छन्। जनआन्दोलन पार्टीले तयार गरेको गोर्खाल्यान्डको बिल केवल यहाँका जनतालाई देखाउनको निम्ति बनाइएको बिल रहेको बताउँदै सो बिल आफू समक्ष नआएको आज क्षेत्रीय सांसद एसएस अहलुवालियाले बताएका छन्।
जब नेटवर्क का प्रॉब्लम हो रहा, अपना दिल्ली ऑफिस को बोल रहा हूं कि मैं मेल चेक करो, भेजा क्या, भेजा क्या, बोला नहीं नहीं, कोई नहीं भेजा। हमने सारे अखबार वालों से, दूसरों से भी पूछा आया क्या, तो आएगा नहीं, क्योंकि वो तो यहां दिखाने के लिए था।
आफूले लिएको जिम्मेवारीहरू कर्तव्यनिष्ठ बनेर पूर्ण गर्ने भएकी बताउँदै कालेबुङवासीको रहेको कारण यसलाई अघि बढाउने दायित्व पनि कालेबुङवासीकै रहेको सभालाई सम्बोधन गर्ने क्रममा मोर्चा प्रार्थी सरिता राईले बताएकी छन्।
अनि समग्रमा भन्नुपर्दा कालेबुङको मैले प्रतिनिधित्व गरेको छु। यस बेला म कालेबुङलाई एउटा सन्देश दिन्छु, म कालेबुङको हुँ अनि कालेबुङ मेरो हो। हामी कालेबुङका हौँ अनि कालेबुङ हाम्रो हो। यो कुरोलाई शिरमा राखेर म अगाडिको काम गर्दै जानेछु। अनि
आगामी विधानसभा चुनावमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जनआन्दोलन पार्टीलाई समर्थन गर्ने भएको छ भने गोरामुमोको आज कालेबुङ थाना डाँडा परिसरमा सभा सम्पन्न भएको छ।
विधानसभा चुनावमा कालेबुङ 22 विधानसभा समष्टिबाट जनआन्दोलन पार्टीका अध्यक्ष एवं चुनाव उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीलाई चुनावको निम्ति समर्थन गरेका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज कालेबुङमा जनसभा सम्पन्न गरेको छ। आज सहरको मोटर स्ट्यान्डमा गोर्खा जनमुक्ति मोर्चाको विराट चुनावी जनसभा थियो भने यता थाना डाँडामा गोरामुमोको बेलुकी पख 3:30 बजेतिर जनसभा आरम्भ भएको थियो। आगामी विधानसभा चुनावको निम्ति गरिमिएको आजको जनसभाले सहर पनि प्राय संवेदनशील रहेको थियो, जसलाई लिएर प्रशासनले पनि सुरक्षा कठोर बनाएको थियो। गोरामुमोका पार्टी कार्यकर्ता विक्रम पोखरेलको सभापतित्वमा आरम्भ भएको उक्त जनसभामा केन्द्रीय समिति सदस्य एवं पूर्व विधायक एनबी छेत्री, गोरामुमो कालेबुङ महकुमा समिति अध्यक्ष मौरिस कालीकोटे, निरज जिम्बा आदिले सभालाई सम्बोधन गरेका थिए। वक्ताहरूले सम्बोधनको क्रममा यसचोटिको विधानसभा चुनावमा गोरामुमो पार्टीले जापका उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीलाई समर्थन गर्नुको कारणबारे कार्यकर्ताहरूलाई जनसभामा अवगत गराएका थिए भने दार्जीलिङको सत्तासीन राजनैतिक दल गोजमुमो पार्टीलाई भने आरोप प्रत्यारोप लाउन भने वक्ताहरू चुकेनन्। गोरामुमो केन्द्रीय समिति अध्यक्ष मोहन घिसिङ आजको जनसभामा उपस्थित रहने भएको थियो, तर कतिपय कारणवश उक्त जनसभामा उपस्थित हुन नसकेको सम्बोधनको क्रममा मौरिस कालीकोटेले अवगत गराएका थिए।
सिटी साई सेवा संस्थानले आज कालेबुङको रामकृष्ण रंगमञ्चमा रामनवमी पर्व पालन गरेको छ।
आज रामनवमीको पर्व कालेबुङमा पनि भव्यताको साथ पालन गरेको छ। शिरडी साई सेवा संस्थान कालेबुङको तत्वावधानमा यहाँको टाउन हलमा भजन कार्यक्रम सम्पन्न भएको छ। बिहानीको कार्यक्रम अन्तर्गत सुपर मार्केटमा रहेको शिरडी साई मन्दिरमा ध्वनि पूजा गरिएपछि टाउन हलमा संस्थाका कलाकार अनि सिलगढीबाट आएका अतिथि कलाकार अनि श्री सत्य साई सेवा समिति कालेबुङका भजन गायकहरूले आफ्नो प्रस्तुति दिएका थिए। उक्त कार्यक्रमबारे आयोजक समितिका प्रतिनिधि अनुराज प्रधानले जानकारी दिएका छन्।
कालदेखि नै रामनवमी महोत्सव शिरडीमा पनि मनाउँदै आएको र त्यही अनुरूप हामीले शिरडी साई सेवा संस्थानले पनि कालेबुङमा गत 2007 सालदेखि नै सुरु गर्दै आएको र हरेक वर्ष यसरी नै हामी रामनवमी पर्व यस टाउन हलमा मनाउने गर्दछौँ।